Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ ज्योतिषी खगेन्द्र पोख्ररेल। आज म उहाँसँग विशेष गरी नेपालको अबको राजनीतिक भविष्य ज्योतिष विज्ञानको आधारमा कस्तो रहेको छ यो विषयमा केन्द्रित भएर उहाँसँग विशेष कुराकानी गर्दैछु। गुरुदेव, स्वागत छ हजुरलाई।
जय शम्भु, जय महारुद्र।
देशैभरि अहिले राजाको चर्चा छ। सञ्चार माध्यममा खास गरी राजनीतिक जानकारहरू नेपालमा राज संस्था करिब करिब फर्किसकेका छ भनेर भन्छन्। ज्योतिष विज्ञानको आधारबाट हेर्दाखेरि राज संस्थाको योग कस्तो रहेको छ, राज संस्था फर्किने सम्भावना छ कि छैन अथवा कति छ?
विगत मैले एक वर्ष अगाडि तपाईलाई नै भनेको थिएँ होला, माघको अन्तिमदेखि 2079 साल माघको महिनादेखि नेपालमा राजतन्त्रको माहौल उठ्छ, ग्रह गोचर त्यसरी बनिँदैछ। जब बृहस्पतिले आफ्नो स्थितिहरूलाई लिन थाल्छ तब देश धार्मिकमय बन्छ, धर्मका वातावरणहरू बन्छ, धर्मको मुद्दाहरू उठ्छन्, धार्मिक व्यक्तित्वहरू फस्छन् र त्यस पछाडि बिस्तारै बिस्तारै हुँदै त्यसमा राम्रा ग्रहहरू दृष्टिगत हुँदै त्यसमा राम्रा ग्रहहरू चल्दै जाँदाखेरि हैन नेपालमा राजतन्त्रको माहौल आउँछ है। अब राजा ज्ञानेन्द्र पनि अब चाहिँ उठ्नुहुन्छ है भनेको नभन्दै आज त्यही भयो र नेपालमा राजतन्त्र फर्किन्छ।
समय अवधि केही छ यो?
समय अवधि अब आफै पनि हामीले सामान्य रूपमा बुझ्न सक्छौँ है।
हजुर,
यो वर्ष अब आउने जुन नयाँ वर्ष छ, नयाँ वर्षको अवस्था हेर्नुहोस्। शनि र मङ्गलको राजा मन्त्रीको स्थितिमा दुईटा ग्रह बसिरहेका छन् है। यता काल नाम संवत्सर आफैमा एकदम भयावह नामै काल भइसकेपछि कस्तो होला, यसरी बुझ्नुपर्छ। देशमा ठुलो रक्तपात हुँदैछ, फेरि नेपाली छोराहरू, नेपाली सपुतहरू फेरि शहीद हुन सक्ने क्षणहरू आइसकेको छ।
ए रक्तपात नै हुन्छ।
हुन्छ, देशमा निकै ठुलो अप्ठ्यारो स्थितिहरू देखा परिसकेको छ। यो फागुन होइन, यही माघको 29 गतेदेखि नै बनिएको यो योगहरू त, तर फागुनको महिना जुन आन्दोलनहरूको आवाज उठिरहेको छ यहाँनिर, यो आन्दोलनले धेरै नै ठुलो उग्र रूप लिँदैछ। धेरै अगाडिदेखि भन्दै आएको हो है। धेरै गुरुजीले 81 सालमा जो ग्यारेन्टी राजा फर्किन्छ भन्नुभयो, धेरैले भन्नुभयो है, फर्किन्छ भन्ने मान्छेहरू धेरै आउनुभयो।
प्राय धेरैले 81मा चाहिँ राज संस्था फर्किन्छ है भनिरहेछन्।
राजतन्त्र फर्किनका लागि आफ्ना ग्रह गोचरहरू स्थितिहरू मिल्नुपर्छ। मैले त भनेको असोज 6 गते जब मूल नक्षत्र परेको थियो त्यो दिनदेखि राजा ज्ञानेन्द्रको अवस्थाहरू, सक्रिय अवस्थाहरू, ग्रहको चलायमान स्थितिहरू एकदम राम्रो बनेका छन्। हृदयेन्द्रका कुण्डलीका दशम स्थानहरू, दशम भावहरू एकदम बलियो भएका छन् र राजतन्त्र फर्किनुभन्दा अगाडि राजपरिवारमा कसैको एउटा जुठो बार्नुपर्ने हो कि भन्ने अवस्थाहरू बनिँदैछ है भनेर मैले धेरै अगाडि भनिरहेको छु र यो अवस्थाहरू पनि आउन सक्छन्। र ग्यारेन्टीका साथ भन्नुपर्दा नेपालमा राजतन्त्र फर्किने अवस्थाहरू ग्रहले आफ्नो निर्धारण अवस्थाहरू लिइसकेको छ र फर्किन सक्ने सम्भावना धेरै मात्रामा छ।
जुठो भन्नु भने जुठो भनेको कोही राज संस्थाभित्र त्यस्तो
कोही व्यक्तित्वहरू बित्न सक्ने अवस्थाहरू राज परिवारभित्र जुठो पर्न सक्ने अवस्थाहरू बनिरहेको छ। त्यो अवस्थाहरूलाई पनि त्यस्तो बाधा गर्दैन।
त्यसले फेरि राज संस्था फर्किनको निमित्त बाधा गर्दैन।
त्यस्तो अवस्थाहरू मैले ग्रह गोचर हेर्दाखेरिको विचारमा हजुरहरूलाई भनिदिएको होइन। अब राजाका आफ्नै गुरुजी हुनुहुन्छ, ज्योतिष गुरुजीहरू हुनुहुन्छ, त्यसको विज्ञमा उहाँहरूले पनि केही न केही उपायहरू त लगाइदिनुहुन्छ नि त, त्यो अवस्था हो है। र 2081लाई हामीले स्वागत गर्दै गर्दा देशमा भयावह स्थितिलाई पनि हामीले स्वागत गर्नुपर्ने हो कि भन्ने अवस्था छ। राज्य सत्ता, राज्य चलाउने व्यक्तित्वहरू अलिकति नर्मस हुन जरुरी छ। उनीहरूको गल्ती सच्याएर अगाडि बढ्न, सहमतिमा आउनको लागि हामी हार्दिक अनुरोध पनि गर्छौँ। यदि राज्य सत्ता चलाउनेहरू सही ढङ्गले नहिँडेर दुई पक्ष नमिल्ने हो भने देशमा अर्कै अवस्था आउँदैछ।
राज्य सत्ता चलाउने मानिसहरू चाहिँ मिलेन, सद्बुद्धि आएन भने
आएन भने देश भयावह स्थितिमा जान्छ,
त्यस्तो अवस्थामा देश अराजकतातर्फ जाने, थाम्नै नसक्ने त्यो परिस्थितितिर जाने हो कि भन्ने एक प्रकारको।
जाने अवस्था आइसक्यो, नजिकै छ। अब केही दिन बाँकी छ, हेर्नुहोस् न, केही दिन मात्रै बाँकी हो यो।
राजा ज्ञानेन्द्र पछाडि चाहिँ उत्तराधिकारीको रूपमा
हुनुपर्ने त हामीले यसो बाह्य वातावरण लगाउँदा पनि हुँदैन त। राजालाई पारसलाई गजेडी भन्छन्, गाँजा खाने भन्छन्, मेरो आँखाले चाहिँ नदेखि म बोल्दिनँ होइन। हुनुपर्ने चाहिँ अब वंश विस्तारका अनुसार पारस हो, तर अब पारस आफै नबन्ने भनिसकेपछि हृदयेन्द्रलाई राजा बनाएर राजगद्दीमा राखेर देशका जनताले आफूले छान्ने प्रधानमन्त्री बनिनु पर्यो, पार्टी सिस्टमबाट होइन। यो मेरो चाहिँ एउटा व्यक्तिगत धारणा पनि होला। धेरै हामीले
हृदयेन्द्रको पनि अघि हजुरले उल्लेख गर्नुभयो, हृदयेन्द्रको ग्रहदशा असाध्यै बलियो छ।
बलियो बनिएको छ अहिले। राजपरिवारमा धेरै राम्रा ग्रहहरूको अवस्थाहरू बनिरहेको छ। अस्तिको असोज 6 गतेदेखि यता धेरै राम्रो, धेरै नै राम्रो बनिरहेछ। यहाँ हलचल गराउन नसक्ने अवस्थाहरू छन्।
जो आन्दोलनको अहिले तयारी भइरहेको छ, खास गरी एक वर्ष यता सबभन्दा बढी चर्चा चाहिँ दुर्गा प्रसाईको नेतृत्वमा अथवा अरू पनि राजा चाहने सङ्घ संस्थाहरू छन्। फागुन 1 गतेबाट भीषण आन्दोलनको तयारी हुँदैछ, भित्र त्यो प्रकारको चाहिँ छलफल चलिरहेको छ। मैले भर्खरै पनि दुर्गा प्रसाईको नेतृत्वमा रहेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक महाबचाउ अभियानका प्रवक्ता रमा सिंहसँग पनि कुराकानी गरेँ। वारपारकै स्थितिमा हामी जाँदैछौँ भन्ने खालको उहाँले भन्नुभएको छ। के छ यो आन्दोलन दुर्गा प्रसाईको नेतृत्वमा सफल हुन सक्ने सम्भावना छ कि छैन? दुर्गा प्रसाई आफ्नैको चाहिँ ग्रह गोचर कस्तो छ?
मैले दुर्गा प्रसाईको कुण्डली हेरिसकेको छु, मसँग उहाँको कुण्डली अहिले यहाँ पनि होला लगभग है। उहाँको कुण्डलीमा मैले भनेको उहाँ 3 पल्टसम्म असफल हो, 3 पल्ट असफल हो, लगभग 3 पल्ट भइसक्यो उहाँको असफल
तीनपल्टसम्म यो पल्ट पुग्दैछ कि भइसक्यो?
भइसक्यो। फागुन 1 गतेदेखिको हेरौँ न हामी, पोहोरको साल फागुन 1 गते त्यतिखेरै गर्छु भन्नुभयो, उहाँले सक्नु, किनकि उहाँको ग्रहमा त्यही अवस्था चलेको थियो। र अहिले भर्खरै उहाँका ज्योतिषी कोही हुनुहुन्छ दुर्गा प्रसाईजीको भने हेर्न जरुरी छ। उहाँको भर्खरै ग्रह विंशोत्तरी दशा र योगिनी दशामा भर्खरै परिवर्तन भएको अवस्थाहरू छ है।
ए
यो अवस्था ठ्याक्कै कोसँग मिल्छ भने राजा ज्ञानेन्द्रसँगको समन्वय जुन छ, दुईजनाको ग्रह गोचर मिलिरहेको अवस्था छ। र यो पालि चाहिँ दुर्गा प्रसाई भन्दा पनि नयाँ मान्छेको पो अनुहार देखिन्छ कि
हजुर हजुर। ए दुर्गा प्रसाई भन्दा नयाँको
एकजना दरै खम्बा मान्छे अगाडि आउने हुन् कि भन्ने अवस्थाहरू पनि बनिरहेका छन्।
भनेको आन्दोलनको नेतृत्व गर्न कि देशकै नेतृत्व गर्न?
देशको नेतृत्व त अब आफ्नो उसमा हुन्छ, यो आन्दोलनको नेतृत्व दुर्गा प्रसाई सँगसँगै एउटा अलिक दरै खम्बा दरै ग्रह गोचर दुर्गा प्रसाईको आफ्नो ग्रहले पनि लिएर आउँछ क्या। त्यस्तो मान्छे एकदम सकारात्मक मान्छे, एकदम विचारसँग सम्बन्धित रहेर काम गर्ने मान्छे दुर्गा प्रसाईलाई हातमा हात दिएर कोही आउँदैछ, उहाँको ग्रहले मान्छेले नजिकै पुर्याइ गएको छ। अब उहाँले आफ्नो ग्रह गोचर हेराएर ती मान्छेलाई चिन्न सकेर हातमा लिएर हिँड्नुभयो भने दुर्गा प्रसाईबाट आन्दोलन सफल छ। नभए दुर्गा प्रसाईको आन्दोलन असफल हुनको लागि त अब यहाँ डिजाइनहरू हुन्छ नि त, विदेशी डिजाइनहरू, भारतको सिङ्गो डिजाइन छ, नेपाललाई हिन्दू राष्ट्र नबनाउने डिजाइन हो।
ए भारतको चाहिँ हिन्दू राष्ट्र नबनाउने डिजाइन
अब हामी चाहिँ एकदम लाटो क्या नेपाली जनता, वास्तवमा भन्नुपर्दा भारतले नेपाललाई कहिले पनि अगाडि बढ्न दिँदैन, यो मेरो ग्यारेन्टीसँग कुरा हो है।
कारण के त? अहिले सञ्चार माध्यममा आए अनुसार नेपालको कोर्स परिवर्तनको कुरा, राजनीतिक कोर्स परिवर्तनको कुरा, धर्मको कुरा त्यो भारतसँग सम्बन्धित छ र उसले त्यही काम गरिरहेको छ भन्छन् मानिसहरू।
वास्तवमा भारतबाट राजतन्त्र फर्किन्छ, मोदीले राजतन्त्र, योगीले नेपालको राजतन्त्र फर्काउने हो भन्ने हो हल्ला चलेका नि। यिनीहरू हिन्दूहरू हुँ, भस्मधारी छन् नि, जुन हिन्दूको ड्रेस लगाएर चाहिँ पापड सेकिरहेका छन् नि आफ्नो पार्टीको बीजेपीले, नेपालको धर्म संस्कृति सकेर आफ्नो देशलाई हिन्दू राष्ट्र बनाएर विश्वभरिको हिन्दूहरूको प्रतिनिधित्व गर्न नरेन्द्र मोदीको दाउ हो। मैले धेरै बुझेर मात्रै बोलिरहेको छु, यतिभन्दा मलाई धेरैले कमेन्ट नराम्रो लेख्नु होला, लेख्नुहोस्, आपत्तिको कुरो भएन। तर भारतले कुनै दिन पनि नेपाललाई हिन्दू राष्ट्र बनाउँछ, राजतन्त्र फर्काउँछ, यो देशलाई एकदम राम्रो भएको हेर्न यो भारतले सक्दैन। या नरेन्द्र मोदीको ठाउँमा योगी आदित्यनाथै हुन्। अब कसरी भन्नुहुन्छ भने, कसरीमा म आएँ, घरि आउँछ गौतम बुद्ध भारतमा जन्मेको भन्छ, घरि आउँछ राम भारतमा जन्मेको भन्छ, घरि आउँछ के भन्छ, घरि लिपुलेक र लिम्पियाधुरै नेपालको होइन मेरो हो भन्छ।
घरि सगरमाथै मेरो हो भन्ने खालको अवस्थामा नरेन्द्र मोदी पुगिसकेको छ है। अनि यसलाई चाहिँ हामीलाई पापड सेकाए जस्तो सेकाउँदै हाम्रो देश खोक्रो बनाइसकेका छन् भारतीयहरूले। अब कसरी पानीपुरी चटपटे बेच्ने अधिकांश नेपालमा आएर को छन्? भारतीय छन्, इन्डियाको मान्छेहरू छन् हो। एउटा यो भयो भारतबाट आउने पानीपुरी चटपटे बेच्ने, अर्को आउने सिरक ढस्ना बनाउने गाउँ गाउँ छिरेर, त्यो सबै इन्डियनहरू हुन्। सब्जी व्यापारी अधिकांश नेपालमा हेर्नु सबै भारतीय इन्डियनहरू छ। कपडा पसल अधिकांश भारतीयहरूको छ, इन्डियाबाट आएर व्यापार गरिरहेका छन्। हजम भारतको छ, एउटा कपाल काट्ने हजमधरी भारतको छ। त्यहाँ थोत्रे सामानहरू उठाउने सबै इन्डियाका छन्, भारतीयहरू छन् भने अब आफै बुझ्नु, यिनै काम हामी नेपालीले गर्ने हो भने ती भारतीयहरूलाई आफ्नै बिहार पठाउने हो, आफ्नै बङ्गाल पठाउने, उता पठाउने हो भने हामीले रोजगार पाउँछौँ नि। तर हामीले उनीहरूलाई नै हामीलाई सम्मान गर्नुपर्छ के। उनीहरूले हामीलाई पापड सेकिरहेको छ, तर उनीहरूलाई नै हामी सम्मान गर्दै हिँड्छौँ। उनीहरूले हामीलाई खप्प खान खोज्दैछ। अनि भारतले हिन्दू राष्ट्र ल्याइदिएला, ए राजा फर्काइदिएला भन्ने चाहिँ दिवासपना। अब फर्काउने कसले हो? नेपालमा कम्युनिस्ट नीति राम्रो नचलेको कारणले गर्दाखेरि अब चीनले चाहिँ नेपालमा राजतन्त्र फर्काइदिने हो। किन नेपालमा राजतन्त्र भयो भने चीन पनि आफू सुरक्षित छ। भारतले चाहिँ राजतन्त्र र हिन्दू राष्ट्र फर्काएर आफ्नो जिउमा आफै लात हान्दैन, किनकि उही हिन्दू राष्ट्र बनाउने, उही चाहिँ आफू विश्वको हिन्दू किङ हुन खोज्ने नरेन्द्र मोदीले नेपालको राजालाई राजगद्दीमा बसाएर राजालाई हिन्दू विश्वको हिन्दू किङ बनाएर नेपाललाई हिन्दू राष्ट्र बनाउन खोज्ला र?
प्राय नेपालका गुरुहरूको, राजनीतिज्ञहरूको त्यो प्रकारको बुझाइरहेको देखिन्छ। जसरी गएको जनवरी 22 तारिकका दिन अयोध्यामा, इन्डियाको अयोध्यामा राम मन्दिरको उद्घाटन भयो, त्यो विषयलाई लिएर नेपालमा निकै चर्चा थियो। राम मन्दिरको विषय चाहिँ के हो त?
यस्तो राम मन्दिर
हिन्दूको उत्थान गर्न खोज्या होइन नरेन्द्र मोदीले?
हिन्दूको उत्थान भन्दा पनि नरेन्द्र मोदीले राम मन्दिर बनाउनु भयो, म त्यसमा विरोध गर्दिनँ, भगवान रामलाई स्थापना गर्नुभयो त्यसमा मेरो विरोध होइन। तर जसरी चितवनको माडीमा जन्मेको रामलाई भारतको हो भनियो, भारतको हो भन्ने नरेन्द्र मोदीलाई म के चेतावनी चाहिँ दिन चाहन्छु भने एउटा कुरो याद गर्नु, नरेन्द्र मोदीले नेपालमा आएर गौतम बुद्ध नेपालमा जन्मेको होइन भारतमा जन्मेको हो भनिराख्दा म पनि मेरो खुल्ला हृदयले के भन्छु भने राम नेपालमा जन्मेका हुन्, यो भन्न मैले अधिकार पाउँछु। एउटा नेतृत्वमा बसेको मान्छेले हावादारी बोल्दै हिँड्छ भने इन्डियाको विश्वको चौथो नम्बरमा राम्रो मान्छे ठानिएको नरेन्द्र मोदीले गौतम बुद्ध चाहिँ भारतमा जन्मेको भन्छ भने म नेपालमा जन्मेको एउटा सानो फुच्चे एउटा गुरुले राम नेपालमा जन्मेको चितवनको माडीमा हो भनेर मैले भन्न सक्छु।
विरोधको स्वरूप तपाईँले त्यसो भन्दै हुनुहुन्छ कि
म राम मन्दिरको विरोध गरेको होइन है, फेरि मैले नरेन्द्र मोदीको विरोध गरेको।
होइन?
मैले
नरेन्द्र मोदीले,
आफू चुनाव जित्नको लागि राम मन्दिरको पापड सेकाए, गलत समय त्यो उनीहरूले जानुन्, शङ्कराचार्यहरूले धरी विरोध गरिरहेको थियो, यो समय प्राण प्रतिष्ठा नगर पूर्ण रूपमा मन्दिर बनिसकेपछि मात्रै प्राण प्रतिष्ठा गर्नुपर्छ भनिराख्दा शङ्कराचार्यहरूलाई पनि नमानेर आफ्नो चुनावको पापड सेकाउँदै चुनाव जितिन्छ भनेर राम मन्दिर खडा गरिदिए।
हजुर,
राम मन्दिरमा मेरो विरोध होइन, भगवान रामको मलाई भगवानको विरोध गर्नु पनि छैन, तर शङ्कराचार्यको शब्दलाई विचरण नगर्ने मान्छेले विश्वलाई हिन्दू राष्ट्र हिन्दूको नेतृत्व गर्छु भन्न सुहाउँदैन नरेन्द्र मोदीलाई।
नरेन्द्र मोदीले खास गरी राम मन्दिर स्थापनाको विषय, उद्घाटन प्राण प्रतिष्ठाको विषय त्यो राजनीतिसँग उनीहरूले जोडे।
अरे राजनीति त हो त, आफै सोध्नु न, हिजो शङ्कराचार्य जस्तो विद्वान गुरुहरू महाराजहरूले बताइराख्दाखेरि नरेन्द्र मोदी अलिकति पनि लाज त लाग्नुपर्ने हो नि त। चुनाव जित्नको लागि मन्दिरै पूर्ण नभइकन चाहिँ हाम्रो वेदशास्त्रहरूले चाहिँ पूर्ण मन्दिरमा गएर प्राण प्रतिष्ठा गर्नु हुँदैन भनेर लेखेका पुरै प्रमाण दिइराख्दा पनि नरेन्द्र मोदी चाहिँ उनीहरूलाई हेला गरे जस्तो उद्घाटन गरे। त्यो गर्नु हुँदैन थियो। उसलाई हतार छ के नेपालमा चाइनाले राजतन्त्र फर्काइदियो भने राजा ज्ञानेन्द्र चाहिँ विश्वभरिका हिन्दूहरूको किङ हुन्छन् भन्ने हिसाबले ऊ एकदम तछाड मछाड गरिरहेछ, तर चाइनाले यो हुन दिँदैन, नेपालमा राजतन्त्र चाइनाले नै फर्काइदिन्छ।
इन्डियाले रोकिरहेछ नेपालमा राजतन्त्र राज संस्था फर्किन्छ कि भनेर उसले त्यो बाधा व्यवधान खडा गरिरहेछ, त्यसको अर्थ।
त्यही हो, त्यही हो।
तर त्यो बाधा व्यवधान तपाईँको ज्योतिषीय दृष्टिकोणले त्यो काम लाग्दैन।
अब त कहाँ काम लाग्यो र, अब त राजा आफ्नै ग्रह शक्तिशाली ग्रह बनिसकेपछि त सकियो अब यिनीहरू।
नरेन्द्र मोदी आएर ज्ञानेन्द्र खुट्टा ढोग्नुपर्छ, भोलि राजाको खुट्टा ढोग्नुपर्छ। मैले पाप गरेँ, तपाईँ जस्तो सम्राटलाई मैले चाहिँ एउटा हिन्दू सम्राट हुन नदिनलाई धेरै गल्तीहरू गरेको छु, त्यसको लागि प्रायश्चित्त गरेँ भनेर राजा ज्ञानेन्द्रको खुट्टा ढोग्नुपर्छ नरेन्द्र मोदीले अब राजतन्त्र फर्केपछि।
अब यो नेपालको विषयमा अलिकति हामी अहिले जो राजा र आन्दोलनको चर्चा चलिराखेको छ, अब यो आन्दोलनकै विषय अलिकति यो कसरी कति सफल हुने सम्भावना छ भन्ने सवालमा चाहिँ के देख्नुहुन्छ? यसले रक्तपातकै स्थिति तपाईँले भने जस्तो अहिलेको सत्तापक्षले राजनीतिक दलहरूले बुद्धि नपुर्याएर रक्तपातमै लैजान्छन् कि अथवा यहाँ बीचमा कोर्स करेक्सनको लागि उनीहरू बीच समन्वय हुन सक्ने सम्भावना रहन्छ?
समन्वय हुन सक्ने, बनाउन सक्ने नेतृत्व मैले अघि भने एउटा खम्बा कोही राजनीतिक पार्टीबाटै निस्किन सक्छन् र उसले मिलाउन सक्छन्। लगभग मैले हेरेको ज्योतिष्य विज्ञान अनुसार अहिलेको जुन हाम्रो देशको प्रधानमन्त्री हो, उहाँका कुण्डलिनीहरू, उहाँका ग्रह गोचरहरूको अवस्था एकदम कमजोर छ। मैले बारम्बार भनेको हो, बोल्दा विचार गरेर बोल, नभए तिम्रो चाहिँ अप्ठ्यारो छ है, यो माघ महिनै अप्ठ्यारो हो भनेर मैले धेरै अगाडि भनेको।
पुष्पकमल दाहालको
हिजो चाहिँ के के बोलिदिनु भएको छ, झन्नै अप्ठ्यारोमा पर्नु भएन, होइन? अनि अब यसको नेतृत्व त अहिले काङ्ग्रेसले नि नेपालमा राजतन्त्र फर्काउनको लागि चाहिँ तपाईँ काङ्ग्रेसै त्यहीँ पड्किन खोज्दैछ त। यहाँ त दुई पक्ष हुन आँट्दैछ काङ्ग्रेस,
ए के देखिन्छ त? कङ्ग्रेस भनेपछि फुट्छ भन्ने यहाँले,
एक पक्ष राजतन्त्रको हुन्छ, एक प्रकार प्रचण्डको हलिगोठाला हुन्छन्, दुई पक्ष हुन्छ अब काङ्ग्रेस। यहाँ
कङ्ग्रेस फुट्छ अब
काङ्ग्रेस त फुट्ने अवस्था त यहाँनिर देखिराखेकै छ नि, यो चाहिँ ग्रह गोचरले भनेको होइन, यहाँ देखिराखेकै छ,
भनेपछि यसो हेर्दाखेरि कङ्ग्रेस फुटेर कङ्ग्रेसबाट एउटा नेतृत्व गर्ने मानिस त्यहाँबाट निस्किन्छ।
निस्किन सक्ने सम्भावना धेरै छ। र एउटा काङ्ग्रेस प्रचण्डको हली हुन्छन्, एउटा काङ्ग्रेस राजा ज्ञानेन्द्रको पक्षमा उभिनेवाला छन् यहाँ।
आन्दोलन त सफल नै हुने भयो तपाईँको भनाइअनुसार, ज्योतिष विज्ञान अनुसार।
होइन, ग्रह गोचरले नि यो पालि कि वार कि पार हुन्छ के, एकदम डेन्जर छ, भयावह स्थिति आउँदै। सबै जोगिनलाई पनि आग्रह गरे, भर्सक हामी सबै जोग्यौँ, आफ्नो देश, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो पहिचानलाई बचाउनुपर्छ।
हजुर हजुर। नेतृत्वमा को आउन सक्ने सम्भावना देखिन्छ प्रधानमन्त्रीको रूपमा? पार्टीबाटै, कङ्ग्रेसबाट तपाईँले भने जस्तो कङ्ग्रेसबाट आउन सक्ने देखिन्छ कि अथवा पार्टीभन्दा बाहिर?
होइन, त्यो त मैले सबै हेरेको छैन ग्रह गोचरको विषयमा, यो मैले भर्खर अध्ययन गर्दै थिएँ क्या, हिजो त मेरो हातमा परेको छ दुई चारवटा प्रमाणहरू, खोज्दैछु म पनि ग्रह गोचरको हिसाब बोल्नु पर्दा मैले है। तर अब को प्रधानमन्त्री हुन्छ राजतन्त्र आइसकेपछि भन्ने विषयमा त यहाँ को हुँ भन्ने हिसाबले नै प्राप्रपा फुट्ला जस्तो बुझ्दैछु म।
राप्रपा पनि फुट्न सक्ने सम्भावना?
अनि हिजोदेखि झगडा राजेन्द्र लिङ्गदेन, उता रेखा थापा, यता रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन, यतै यतै भइरहेछ त। ती देख्नुहुन्छ नि हजुरले, यिनीहरू एक आपसमा प्रधानमन्त्री हुनलाई लडाइँ गरिरहेछन्।
त्यो सिनारियो हेरेर तपाईँले त्यसो भन्दै हुनुहुन्छ कि राप्रपाको
होइन, यो त यिनीहरूको प्रति यो अनुहार हेरेर हेर्नु न बिचराहरू, राजतन्त्र आउने खालको स्थिति बनेपछि उनीहरू भित्री भित्रै लडाइँ गर्न थाले, एउटाले अर्कालाई दोष लगाउने, अर्काले अर्कालाई दोष लगाउने।
के त्यो चाहिँ राजतन्त्र आउन नदिनको निमित्त कि पदको निमित्त?
यस्तो छ, राप्रपा पनि भारत आदिपक्ष भारतीयहरू छन् क्या, त्यहाँ भारतबाट डिजाइन चल्छ के।
राप्रपाभित्र?
भारतले चाहिँ नेपालमा राजतन्त्र नल्याउनको लागि सबैभन्दा ठुलो पात्रहरू राप्रपामा दुई चारवटा अनुहार छन्, जो चाहिँ भारतलाई नसोधी केही कामै गर्दैनन्। हो, त्यो भएको कारणले गर्दा यहाँ राप्रपा फुट्ला जस्तो सङ्घारमा पुगिसकेको छ। भारतले राप्रपा फुटाइदिइसकेपछि त आन्दोलन पनि कमजोर भयो नि त, यो हिसाबले फुटाइदिन खोज्दैछ, उनीहरू बुझ्दैनन् कुरो। अब हामीले बुझाउँदाखेरि उनीहरू नबुझ्दिने होइन, खालि भारतकै पछाडि नरेन्द्र मोदीको धोती नै धुम्ला जसरी कुदिपरेछन् नेपालका नेता, अनि के गर्ने? यो देशमा सत्य पुरुष कहिले जीवित रहँदैन, यो देशमा राम्रो मान्छे कहिले टिक्न सक्दैन। हेर्नुहोस्, यो त मेरो पहिलेदेखिकै कुरो हो, यसलाई जसरी भए पनि फसाइन्छ।
हजुर हजुर।
या राजा महेन्द्र हुन्, या राजा ज्ञानेन्द्र हुन्, या सन्दीप लामिछाने हुन्, या रामबहादुर बमजन हुन्, या भोलि नै मै नहुँ, केही थाहा हुँदैन। तपाईँ हामी नै राम्रो मान्छे भयो भने यहाँ लखेटिदिन्छन्।
एउटा कुरा त अहिले उठान भइरहेछन्, जसरी राज संस्थाको माहौल यहाँ देखिएको छ र गएको माघ 13 गते राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको विषयमा जे कुरा उजागर गर्नुभयो, त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहालले
हजुर,
दरबार हत्याकाण्डको विषयमा पुनः छानबिन हुन्छ भनेर उहाँले भन्नुभयो। के यो विषय चाहिँ किन आइराखेको छ? दरबार हत्याकाण्डको विषय सत्य तथ्य अब बाहिर आउन सक्ने सम्भावना रहन्छ यो घटनाक्रमले अथवा ज्योतिष विज्ञानले भनौँ न के भन्छ?
ज्योतिष विज्ञानलाई मैले एकछिन एकातिर राखेँ ल। प्रचण्ड डराएका छन्, भोलि दरबार हत्याकाण्डको उनले गर्छु भने यिनले गर्न त गर्दैनन्, गर्छु भनेर एउटा त्यो हुन्छ नि, एउटा छर्दिरहेको हो। भोलि राजा ज्ञानेन्द्र राजगद्दीमा बसिसक्दा प्रचण्ड जेल जानुपर्छ, किनकि यिनीहरूले नै हुन् राजा सकेका। भारतको चाहिँ पैसा खाएर, विदेशीहरूका पैसा खाएर देशका धर्म बेचे, संस्कृति बेचे, वेशभूषा बेचे, मठ मन्दिर बेचे, होइन? यिनीहरूले सबै बेचिसकेपछि अब यिनीहरूलाई के डर छ नि, भोलि राजा राजगद्दीमा बस्यो भने त यिनीहरूलाई त अप्ठ्यारो पर्ने भयो, भागेर जानु कहाँ, भागेर जाने अवस्थै छैन। हो, यो कारणले डराएको शब्द हो क्या त्यो, डराएर बोल्ने शब्द हुन्छ क्या मान्छेले कति कतिखेर भोलि के हुन्छ भनेर नसोची डराएको भरमा बोलिदिने शब्द हो क्या त्यो चाहिँ। प्रचण्ड हिजो डराएर बोलिदिएको शब्दहरू हुन् ती भनेको, त्यो डरको बेला आउने शब्दहरू नसोची बोलिन्छ।
ए
अनि हो त्यस्तो भएको कारणले गर्दा उनले बोलेका हुन्, ऊ बिस्तारै डिप्रेसनको शिकार पनि हुँदैछन् बिचरा। अब त्यो केही टुङ्गै, आफ्नै टुङ्गो छैन प्रचण्डजीको बिचरा, होइन? आफ्नै टुङ्गो छैन बिचरा, के गर्नु, उसलाई पनि गाह्रो छ
भित्रभित्रै चाहिँ असाध्यै गाह्रो अथवा एउटा डर त्रास।
भित्र एकदम के कतिखेर के हुन्छ मलाई, कतिखेर कहाँ के हुने हो, डिप्रेसनमै छन् भनौँ न प्रचण्डलाई। डिप्रेसनमा नभएको भए 10 वर्षमा विश्वलाई कहाँ पुर्याउँछु भनेको थिएँ, स्विजरल्यान्ड भन्दा नि खतरा बनाइन्छु भनेको मान्छेले 20 वर्ष भइसक्यो बनाउँदैनन्। अनि डिप्रेसन भएको मान्छेले मात्रै बोल्ने हुने यस्ता कुरा, वा यस कुराहरू बोल्ने भनेको डिप्रेसनवालाले हो, बुझ्नुभयो नि। अनि जो मान्छेले धेरै झुट बोल्छ त्यो मान्छेको मुटुमा समस्या आउँछ के। अब कसरी नेताहरू, अब अधिकांश नेताहरू सबै हार्ट एट्याक भएर मरेखान् हेर्नु, मुटुमा समस्या आएर मरिरहेछन्। यिनीहरू सबै झुट बोल्छन्, यिनीहरू झुट बोलिसकेपछि यिनीहरूको के हुन्छ, यिनीहरूलाई हार्ट एट्याक हुन्छ। जो ज्यादा झुट बोल्छ त्यो मान्छे कि डिप्रेसनमा जान्छ कि हार्ट एट्याक भएर मर्छ। नेपालका नेता सबै यस्तै भएका छन् अहिले। यिनीहरू कतिखेर मर्ने पनि टुङ्गाउँदैन। भरे राति बाथरुममा चिप्लेर मर्यो भनेर न्युज आउन सक्छ प्रचण्डजीकै पनि, टुङ्गो हुँदैन यहाँ। यिनलाई भित्रबाट सातो गइसकेको छ नि बिचरा,
तपाईँले राजा ज्ञानेन्द्र शाह फर्किन्छ भन्नुभयो, कन्फर्म नै फर्किन्छ भन्नुभयो।
होइन? ग्यारेन्टी फर्किने भयो अब।
ज्योतिषीय दृष्टिकोणले उहाँको आफ्नै ग्रह गोचर पनि असाध्यै बलियो छ भनेर भन्नुभयो।
दशम भाव र द्वितीय भाव अहिले राजा ज्ञानेन्द्रको अनि नवम भावमा पनि राम्रा ग्रहहरूको अवस्था भइसकेको छ। राजा ज्ञानेन्द्र भने नि उच्च अहिले राजनीतिक जुन छ हाम्रो राजनीतिक घटनाहरू र राजा ज्ञानेन्द्रको ग्रहलाई तुलना गर्ने हो भने नेतृत्व अहिलेको गणतन्त्रको नेतृत्व राम्रो मान्छेले लिन नसक्ने हो भने गणतन्त्र 120% ग्यारेन्टी दिन्छु छिटै सकिँदैछ। राजा ज्ञानेन्द्रभन्दा पावरफुल ग्रह भएको मान्छे आएर केही टिकाउन सक्यो भने केही समय टिक्ला, नभए त यहाँ त मैले शेरबहादुर देवाको पनि हेरेँ, केपी ओलीको पनि हेरेँ, रवि लामिछानेको पनि हेरेँ, अहिले शेरबहादुर देवाको पनि हेरियो, केपी ओलीको पनि हेरियो, ग्रह त मैले सबैको निकालेर हेरिसकेँ। अहिले त यिनीहरू सबैको ग्रह ध्वस्त छन्, अलिअलि थोरै केही मात्रामा बरु केपी ओलीका अलिकति केही राम्रा छन् शनिका अवस्थाले ग्रह थोरै मात्रामा, तर यिनको पनि अब पार लाग्ने अवस्थै छैनन् बिचरा।
केपी ओलीका राम्रा, केपी ओलीको पछिल्लो राजाको सन्दर्भमा दिएको अभिव्यक्ति वास्तवमा तपाईँ राजा आउने ग्रह गोचरले त्यसरी साथ दिएको छ भनेर भन्नुहुन्छ, तर केपी ओलीले के भन्यो भने ज्ञानेन्द्र शाह त वास्तवमा राजा नै होइनन् नि। दरबार हत्याकाण्ड भइसकेपछि, वीरेन्द्रको वंशनाश भइसकेपछि ज्ञानेन्द्रलाई एउटा सजावटको रूपमा मात्र, कुशको राजाको रूपमा मात्र राखिएको हो, वास्तवमा ज्ञानेन्द्र राजा नै होइनन् भने। केपी ओलीको ग्रह दशा राम्रो छ भन्नुभयो, फेरि त्यसो भनिरहनु भएको छ।
एउटा के हुन्छ नि, यिनीहरूले किन बोल्दैछन् भन्ने पनि बुझ्नु पर्यो क्या। म तँलाई लात हान्छु, तँ ऐया गरे यस्तो गर है हुन्छ क्या। केपी ओलीले यो बोल्नु भनेको चाहिँ गर्ने राजतन्त्रको माहौल अझै बढाइदिनु हो। अब यिनीहरू उल्टो भूमिका खेल्दै अझै राजतन्त्रको माहौल चाहिँ बढाइदिइरहेछन्।
ए उल्टो भूमिका खेलिरहेछन्,
केपी ओली भनेको नेपालमा गणतन्त्र कम्युनिस्ट नीति नचाहने मान्छे हो।
ए चाहँदैनन् केपी ओलीले।
पहिलेदेखि अभिव्यक्ति हेर्नु, अहिले के छ भने डाइरेक्ट राजा मानिराख्दा भोलि उसका कार्यकर्ता छन्, हान्ने भए झापड चप्पल खाने भइसकेपछि घुमाउरो रूपमा कुमाइका छोरा हुन्, मजाले घुमाउरो रूपमा के गर्छन्, राजतन्त्रको माहौल कसरी बढाइदिने भनेर राजा ज्ञानेन्द्रलाई उसले के भनिदिन्छन्, कुश जस्तो भनिदिन्छन्, ए योले नि मारेको हो पनि भनिदिन्छन्, के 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 भन्छन् यिनीहरूले। किन अझै यिनीहरूलाई राजतन्त्रको माहौल बढाइदिन पाइयो भने, हामीले सर्लक्क राजालाई यो देश बुझाउन पाइयो भने चाहिँ राम्रो हुन्छ भन्ने एउटा नीतिमा पनि छन्। केपी ओली चाहिँ त्यो नीतिका मान्छे हुन्। लात्ताले हाने जस्तो गर्छु, तपाईँ ऐया भने जस्तो गर्नु है भन्ने हिसाबमा छन् केपी ओली। केपी ओलीले चाह्यो भने यहाँ अझै राजतन्त्रको माहौल बढाइदिँदैछन्। यिनीहरूले जति विरोध गरे नि त्यति राजतन्त्रको माहौल बढ्दै जाने र यसरी बुझ्नु पर्यो।
ए केपी ओली चाहिँ व्यक्तिगत रूपमा यो अहिलेको व्यवस्था मन पराउँदैन,
मन पराउने मान्छे नि होइन नि यी त। केपी ओली त यस्ता मान्छे हुन् कि यी चतुर खेलाडी हुन्। आफ्नै दाहिने हातलाई राजाको पक्षमा उभ्याउन लगाएर भीषण आन्दोलन गराइसके भने अब बुझ्नु न, यहाँ छोरो नाति भनेको मान्छे आज उसको पक्षमा मलाई लात हान नाति, केही हुँदैन, मलाई लात हाने जस्तो गर, तेरो र मेरो भित्री सम्बन्ध छँदैछ, त राजाको लागि निस्कि भनेर दुर्गा प्रसादलाई सर्लक्क सडकमा निकाले। यता महेश बस्नेत र उसको भिडन्त गराइदिए। त्यो भिडन्तले फाइदा कसलाई हो? राजावादीलाई भएन। कस्तो राजनीति गर्न सिपालु हुन् यिनले, पढाइखान चाणक्य नीति र नीति शकुनीको चाहिँ तपाईँको रोल खेलिरहेछन् अहिले केपी ओलीले।
तर त्यसो भयो भने केपी ओलीलाई के फाइदा हुन्छ त?
के फाइदा हुनु, अब दुईटा किडनी गइसकेको छ, भोलि राजाले पनि मान्छे चिने भने मेरो पनि अलिकति उता भित्री सेटिङ त होला, ऊ बस्न पाउने भए, नेपालमै बस्न पाउने भए, त्यो भूमिका गर्दैछन् यिनले।
तर कतिपयले त फेरि केपी ओलीको विषयमा अहिले राजाको पक्षमा जुन प्रकारको माहौल बनेको छ, परिवर्तन हुने करिब करिब निश्चित जस्तो देखिन्छ।
ठुलो भूमिका हो यिनको।
त्यसको निमित्त मुख्य भूमिका चाहिँ उनले खोजिराखेका थिए, तर राजाले राजसंस्थावादीले स्पेस नदिइसकेपछि उनी अहिले राजाको विरोधमा ओर्लेका हुन्। राजा निरङ्कुश, कुशे राजा, यस्तो प्रकारको शब्द यस कारणले प्रयोग गरेका हुन् भन्ने कुरा पनि आइराखेका छन्।
हो, त्यो चाहिँ के हो भने नि, उसको खुद आफ्नै वंशको नातिलाई राजतन्त्रको पक्षमा हिँडाइदिइसके त। त्यसरी बुझौँ न हामी कुन सपनामा छौँ र उसले
नातिलाई केपी ओलीकै नेतृत्वमा, केपी ओलीकै चाहिँ इसाराले नाति हिँडिराखेका हुन्।
एकदम केपी ओली त नि तपाईँको दमकमा राजा ज्ञानेन्द्रसँग राति वार्तालाप गरेर नेपालमा राजतन्त्र चाहिन्छ भनेर पोहोरको साल फागुन 1 गतेभन्दा अगाडि केपी ओली राजा ज्ञानेन्द्रको सपरिवार भेटेर त्यो मिनी दरबारमा भेटेर दुर्गा प्रसाईको नेतृत्वमा भेटाएर अब राजतन्त्र चाहिन्छ भनेर त्यहाँ एउटा सहमति भएर केपी ओलीकै निर्देशनमा दुर्गा प्रसाई राजतन्त्रको मुद्दा उठाएर अहिले नेपालको राजतन्त्रको माहौल बढाइदिएको। यसले डाइरेक्ट केपी ओलीले तपाईँको चाहिँ भोलि राजा चाहिन्छ भनिसक्दा त यहाँ त उसको पार्टी त 2-4 टुक्रा हुन्छ। त्यो लक्षणहरू बुझेर माधव नेपालले पार्टी फुटाइदिए, झलनाथ पार्टीबाट निस्के। त्यो स्थितिहरू बुझे, भित्री कुराहरू बुझेर चाहिँ के भयो, यिनीहरू आफ्नो साइड लागेका हुन् क्या। केपी ओली त खुङ्खार राजावादी मान्छे हो, एकदम तगडा राजावादी मान्छे हो।
उनले त फेरि बेला बेला भन्छन्, यो व्यवस्था ल्याउन, गणतन्त्र ल्याउन म आफै 14 वर्ष जेल बसे, सङ्घर्ष गरे, अब हामी उज्यालोतर्फ फर्किसकेको मान्छे फेरि अँध्यारोतिर लान खोजिराखेका छन्, अँध्यारोतिर जान सकिँदैन, अँध्यारोतिर जानेका विरुद्ध लड्नुपर्छ यसो भनिरहेछन्। ऊ आफै पनि त फेरि वास्तवमा भन्ने हो भने निरङ्कुश राजतन्त्रको विरुद्ध म 14 वर्ष जेलमा बसेँ त उनी भनिराखेका छन्।
होइन, ऊ कसलाई मारेर बसेका हुन् भन्ने प्रमाणहरू उसकै नातिले भनिदिइरहेछन् होइन, हामीले भन्नै पर्दैन यहाँ। ऊ राजतन्त्र हटाउनको लागि जेल बसेका होइनन्, ऊ अपराधी थिए कुनै समय। उनी शिक्षाबाट वञ्चित भएका कारणले गर्दा उसको दिमागमा अलिकति त्यस्तै खालको नकारात्मक असर पर्दाखेरि उसले दुई चारवटा फटाइ गरेको कारणले गर्दाखेरि केपी ओली 14 वर्ष जेल बसेका हुन्। निरङ्कुश राजतन्त्रको विषयमा होइन, निरङ्कुश राजतन्त्रको विषयमा ऊ जेल गएका हुन् भने उसको बाउले अहिले राजतन्त्र मान्दै हिँड्ने थिएनन् होइन, राजतन्त्र मानेर राजाको पक्षधरमा उभिने थिएनन्। उनकै बाउ केपी ओलीका बा देख्नुहुन्छ भिडियोहरू होइन।
हजुर हजुर,
र त्यो चाहिँ एकदम फटाइ गरेर जेलभित्र पसेको मान्छे चाहिँ भोलि मौका पाइन्छ, ठुलै मान्छे हुन्छ भनेर एउटा बिसाउन बिसाइदिएको हो। यसरी बुझ्नु, यो अरू केही पनि होइन।
हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। भनेपछि अब ज्योतिषीय विज्ञानबाट हेर्दाखेरि, ज्योतिषीय दृष्टिकोणबाट हेर्दाखेरि समय असाध्यै अप्ठ्यारो, नेपालको लागि सकारात्मक भनौँ न त्यसो भए कि नकारात्मक भनौँ?
यस्तो भयो, मान्छे मर्नु त आफैमा पनि नकारात्मक हो, सकारात्मक त भन्न मिल्दैन है। उताको राज्यले युवाहरू त मारिरहेको छ भने भोलि आन्दोलनमा आएका मान्छेलाई मार्न कुनै पनि ठुलो कुरो भएन है। तपाईँको एउटा के हुन्छ भने आन्दोलन धर्म र आफ्नो धर्म बचाउनको लागि आन्दोलन हो हैन, आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज एउटा मान्यता बचाउनको लागि आन्दोलन हो भने त्यो आन्दोलनमा मरियो भने स्वर्ग गइस हेर्नु, अथवा प्राप्स्यति स्वर्गम जित्वा वा मोक्षसेमयं तस्मा दुतिष्ठ कौन्तेय युद्धाय कृत निश्चय, गीताको उपदेश लिएर हिँड्ने हो भने यदि यो आफ्नो स्वार्थ पुरा गर्नको लागि आन्दोलन गरिँदैछ भने, जनता मार्ने एउटा अभियान चलाइँदैछ भने चाहिँ यो आन्दोलन गर्नुभन्दा अगाडि नेताका घर घर ताल्चा लगाउँ, नेतालाई पहिले नेपालबाट भगाउँ, आफै देश बनिन्छ भन्ने हो मेरो सोच चाहिँ त्यो हो। या आन्दोलन गरेर युवाहरूलाई गोली खानेर मार्नुभन्दा रातारात यिनीहरूको घर छ नि, केपी ओली, प्रचण्ड, यी सबै नेताहरूका घर ठ्याक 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 ग्रुपिङ बनाएर रातारात ताला लगाएर यिनीहरू सबैलाई क्याप्चर गरेर काम गर्नु पर्यो। नभए जनता मार्ने आन्दोलन हो भने चाहिँ म चाहिँ कुनैको पनि सपोर्ट गर्दिनँ।
तर त्यो त अब रोक्न सक्ने अवस्था चाहिँ देखिँदैन फेरि।
रोक्न सक्ने अवस्थै छैन। त्यही त बुझ्नु पर्यो क्या नेतृत्ववर्गहरूले। मैले अघिदेखि भनेको छु नि, नेतृत्ववर्ग सही मान्छे सहीले नेतृत्व गर्यो भने या मान्छे नमरिकन राजतन्त्र फर्किन्छ, नभए त धेरै भयावह स्थिति आउँदैछ फागुनदेखि, गाह्रो छ यो देशमा।
विश्वको चाहिँ के छ अन्त्यमा? विश्वको अहिले पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि विश्वयुद्ध त करिब करिब अथवा अहिलेको यो विश्वको जो समस्या छ यो एउटा सम्झौता अथवा कुराकानीबाट टुङ्गिन सक्ने त्यस्तो देखिँदैन। शक्तिशाली देशहरू युद्धको निमित्त तयार भएको, सैनिक अभ्यासहरू गरिरहेको त्यस्तो देखिन्छ। के छ विश्वयुद्ध टर्छ टर्दैन अथवा कस्तो छ विश्वको कुरो?
विश्वयुद्धको विषयमा मैले तपाईँलाई भन्नुपर्दा अवस्थाहरू एकदम भयावह नै छन्। म यो एक एक तपाईँलाई पोइन्ट टु पोइन्ट यो ग्रह हुँदा यस्तो हुँदैछ भनेर म ल्याइदिन्छु, केही दिनमै आउँछ यो। अहिले नेपाली जनताहरू, विश्वमा रहनुभएका नेपाली जनताहरू मिल्नदेखि केही विकल्प छैन। र म अन्तिममा जाँदा जाँदै एउटा के कुरो भन्न चाहन्छु भने यहाँ हाम्रो हिन्दू, बौद्धिस्ट र किराँत धर्मलाई फुटाउनका निमित्त विदेशीहरूले ठुलो सङ्घर्ष गरिरहेको अवस्था छ है। यो सङ्घर्षलाई मेटाउनको लागि मेरो आफ्नै नेतृत्वमा मैले हिन्दू, बौद्धिस्ट र किराँत एकता सन्देश भनेर मेरो आफ्नो पशुपतिमा महाशिवरात्रिको बेलामा यज्ञ चल्दाखेरि त्यसको उद्घाटन सत्रमा हाम्रो बौद्धिस्ट, हिन्दू र किराँत गुरुहरू भएर एकता सन्देश भनेर हामी एउटै हौँ, हामीलाई फुटाउन सक्दैनौँ भनेर विश्वभरि रहेका हिन्दू, बौद्धिस्ट र किराँतहरूलाई एउटा सूचना प्रवाह गर्दैछौँ, एउटा सन्देश प्रवाह गर्ने अभियानमा लागेको छु म। अब हामी किराँत, बौद्धिस्ट र हिन्दू मिलौँ, हामी विश्वको शक्तिशाली भएर निस्क्यौँ भन्ने एउटा अभियानमा छु म है। र हामी सबैजनाले बुझ्नुपर्ने कुरो के छ भने आफ्नो पनि चिन्तन गर्नुहोला सबैले, देशको मात्रै चिन्तन गर्ने, नेताको मात्रै चिन्तन गर्ने भन्दा अब आफ्नो लागि पनि चिन्तन गर्नु भन्न चाहन्छु म।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
जय श्री राधे, जय महारुद्र।
Himal Online TV।